हजुर हजुर
हजुर, शीतल गिरी है।
हजुर हजुर, शीतल गिरी हो। लेक्सास ए आमा, हैट, घरै जले जस्तो आगो लाग्यो यार। कस्तो लाग्छ त मेरो भिडियो? राम्रो लाग्छ?
सब्सक्राइब गरिराखेकै छु।
हो र? बाटो कता हो? मैले त देख्दै देखिनँ। ल, त्यहाँमाथि यस्तो इन्सिडेन्ट हुन्छ, रिसाउँ भने पनि कस्तो रिसाउन मन लाग्दैन, खुसी हुँ भने माउले छैन भने जस्तो। जाजरकोट आउँदाखेरि दरबारको हालत चाहिँ यस्तो छ भनेपछि हजुरहरूलाई कस्तो लाग्छ त? अब यो पुरै गल्दै गल्दै आउँछ क्या पानी।
हेलो एन्ड नमस्ते, राम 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 मान्छेहरू, यसमा शीतल गिरी फ्रम सीता पाइला। होप सबैजना सन्चै हुनुहुन्छ र म पनि एकदमै फिट एन्ड फाइन छु। अनि हजुरहरूलाई थाहा नै छ, म रातारात 8:30 बजी मात्र बडीचौर आइपुगेको। अनि म बडीचौरमा बसेको थिएँ भनेर मलाई यस्तो सन्चै छैन क्या, म बोल्न पनि सक्ने कन्डिसनमा छैन रहेछु भनेर भर्खरै थाहा भयो, किनभने भर्खरै मात्र मेरो मुख खोलिएको हो। एकदम गाह्रो भएको छ। अनि बडीचौरमै बसेँ, अनि बडीचौरमा खासै राम्रो होटल छैन भन्नुहुन्छ सबैजनाले। त्यस्तो हाई क्लास पनि होइन, तर त्यस्तो ब्याड पनि छैन। रुम देखाउँछु म हजुरहरूलाई। यहाँ चाहिँ मेरो बेड त्यस्तो नराम्रो छैन, एट्याच बाथरुम छ, फ्यान छ, प्राइभेसी चाहिँ थोरै छैन, किनभने योभन्दा यतापट्टि पनि रुम छ। अनि त्यो रुमको मान्छे पनि बाहिर निस्किनु मिल्छ, म पनि उता जान मिल्छ, उता मैले च्याउन मिल्छ, यता उसले च्याउन मिल्छ क्या। अनि यो सबै, अनि यो पर्दा चाहिँ आधा आजकल रहेछ। म चाहिँ वान पिस लाएर सुत्ने, नाइटी लाएर अब भनौँ न सुत्ने। अनि मेरो पारा त्यस्तै हुन्छ, अब सुताइ बेला के भन्नु भनेर चाहिँ। अनि म लेगिन्स सेगिन्स झिकेर सुतेको थिएँ कि अब जो अलिकति यसो प्राइभेसी नरहेछ भन्ने जस्तो फिल भइसकेपछि चाहिँ। अनि अब चाहिँ म सुर्खेत त सुर्खेतै हो यो, तर अब यहाँबाट वीरेन्द्रनगर हुँदै अनि त्यसपछि म छिन्चु जाजरकोट हुँदै डोल्पा जाने हो। जाजरकोटसम्म पुगिन्छ कि कता पुगिन्छ, सो त्यसरी जाने सोचेको छु। सो अब ढिला नगरी निस्क्यौँ, ढिला नै भइसक्यो, हेल्थ एकदमै बिग्रेको छ, त्यही पनि अब यात्रा त गर्नै पर्यो, सधैँ बसेर नि भएन नि त। सो त्यही भएर चाहिँ अब निस्किन्छु म है त।
हस् ल, धन्यवाद। हस् ल, thank you, नमस्ते।
हस् हजुर, नमस्कार।
हस्, गएँ है।
नानीले फोटो खिच्ने भनेको ठुलो धोको थियो हजुरसँग।
अब नानी गइसक्नु हो,
मोबाइलमा हेरेर क्या केटाकेटीले कहाँ हेर्छन् कहाँ हेर्छन्। स्कुल गइहाल्यो।
अब स्कुल गइहाल्यो, अब पछि आयो भने पस्छु नि है।
बाउले पनि फोटो खिच्नु खिच्यो।
के छ हजुरको होटलको नाम?
बस्नु पौडेल होटल छ त।
नाम के हो होटलको?
हाम्रो पौडेल होटल छ।
ए होटल जस्तै नदेखिने रहेछ क्या, त्यही हिजो यहीँ आएर सोधेको बोर्ड।
माथि पौडेल होटल छ।
ए माथि रहेछ एउटा, तल पनि बोर्ड राख्नु। ल पौडेल होटल। ए हस् ल, गएँ है। हस् ल, बाई। ओके, सो निस्किएँ म अब। अब यहाँबाट चाहिँ म जानुपर्ने छ वीरेन्द्रनगर। अनि वीरेन्द्रनगर 1 नम्बर वडामा आउनु होला भन्नुभएको थियो, सो त्यहाँ जान्छु। इशानलाई पनि भेट्नुपर्ने थियो, इशान कता बिजी छ कि के छ त्यो सोध्नुपर्छ। सो अहिले चाहिँ म आइसकेँ अब सुर्खेत। अनि सुर्खेतमा चाहिँ यहाँ वडा नम्बर 1 जान लागेको हो। सुर्खेत भन्दा पनि वीरेन्द्रनगर आइपुगेँ। हामीलाई चाहिँ के पर्छ भन्दाखेरि सुर्खेत भन्ने बित्तिकै यही वीरेन्द्रनगर मात्र भने जस्तो पर्दो रहेछ क्या पहिलेदेखि, मलाई चाहिँ त्यस्तो फिल भयो। अहिले चाहिँ our mistake. ढोडे खाली खोला, यो त इशानको मिल जाने बाटो हो त। ए यतै रहेछ नि त वडा नम्बर, वडा कार्यालय पनि। त्यसलाई मेरोमा राखौँ न।
लिएर घर छोडिदिनु,
हँ,
लिएर घर छोडिदिनु।
यसलाई मेरोमा राखिदिउँ न।
कसरी यी तिनवटा बबीलाई किनिदिया, तिनवटा पाउरोटी सब ढुस।
औ
त्यसले खायो।
ल बस ल। हे
झम्टिँदैन त लड्नु के के भन्नु त अनि।
बस राम्ररी, फोन छ तिमीलाई अप्ठ्यारो हो। पखास ल बस न हौ, बस
एकैछिन बसेर म घर गएर चेन्ज गरेर आएँ अनि भन्नु।
ल। बस्न जानेन यो। हेलो
जम्मा भए
हजुर,
जम्मा भए डेलिभरी चार्ज।
नमस्ते। हजुर सन्चै छु।
गयो।
गयो है इशान त गयो, गयो सानो लेक्सस गयो त इशान। अब के गर्ने हो? हँ आइ हिँड त, हिँड तिमी, हिँड त, तिमी हिँड त पहिला।
बसिहाल्छ मलाई।
यो उफ उफ गयो इशान त गयो।
रमाइलो रहेछ नि, मलाई पनि धारा जान चाहिँ एकचोटि जान चाहिँ जानु पर्ला। बाटो चाहिँ खत्तम छ है अहिले त।
अँ ठिकै छ अहिले, बर्खाले गर्दा अलि हो। हस् ल निस्किन्छु है। ए राम्ररी बस त सानो तिमी। हस् ल बाई।
अप्ठ्यारो मानेछ कि यसले।
हो हो, किन तिमी अप्ठ्यारो भएर बसेको सानो? लेक्सस राम्ररी बस त। आयो ल। ऐ ऐ ऐ ऐ हेर नि यो, यसलाई साह्रो अप्ठ्यारो भयो क्या। ओ ल्याउ, खोइ यसको डोरी आज
यसको डोरी केटाहरूले नयाँ किन्नु भनेको।
यहीँ राखिदिन्छु है म त। हस् ल निस्केँ है। हस् ल नमस्ते, thank you. I I हुन्छ हुन्छ हस् जाऊँ। ओके अब निस्केँ। अगाडि इशान छ, पछाडि एकजना दिदी हुनुहुन्छ, सलिना दिदी। अब कहाँ जानु? त्यो ग्यारेजमा हालिदिन्छ र नटै भेटिँदैन। घन्टा घर आइपुग्यो। के गर्छ गर्छ इशान, कताबाट लाने हो? ए अर्को बाटो नि रहेछ नि त। ओके सो निस्किएँ सुर्खेतदेखि। अब उसले कतासम्म छोड्छ मलाई। ल जय देउती बजै, जय भगवान् प्रभु, जय देउती बजै। अनि के अरे यहाँ सुर्खेतमा चाहिँ स्पिड लिमिट जम्मा 30 रहेछ, हाइवे हो। अब म त गोली गएँ हिँडिहाल्ने होइन। अनि म त थिएँ 40को स्पिडमा, 40को स्पिडमा नि समाउने रहेछ। अनि मैले कुदाएपछि साथीले मलाई फर्काऊ, अब चिट काट्छ भन्नुभयो। अनि त्यही भएर चाहिँ अनि म चाहिँ अनि फर्किएँ। हामी त फर्केर अब ट्राफिक रुल्स रेगुलेसनको फलो गरेन नभन्नु होला, तर जम्मा 30 स्पिड लिमिट रहेछ। अब नर्मली 50 हो भने थाहा हुन्छ, नयाँ ठाउँको थाहा हुँदैन नि त। अनि अब मेरो कारणले गर्दाखेरि ल मलाई त छोडिदिनु होला होइन, म नयाँ मान्छे थाहा हुन्न भनेर मेरो कारणले गर्दा उसले पनि कुदायो नि त मलाई रोक्नलाई। अनि त्यही भएर चाहिँ अनि हामी दुईजना अर्को बाटो जाँदैछौँ। अब उसैलाई थाहा छ, ऊ लोकल मान्छे, अनि उसले मलाई अब सजिलो हुने बाटोसम्म छोडिदिन्छ। अनि त्यसपछि म यता ऊ यता, ए ऊ यता म उता। तर खै जस्ट because of Ishan Surkhet चाहिँ आफ्नै ठाउँ जस्तो लागेको थियो, किनभने he so nice guy, त्यसले गर्दाखेरि पनि। ओ नो सिरियसली वे भाइ, भर्खरै कुरा गर्दै थियो इशानले ग्यासको सर्टेज भयो भनेर, ग्यासको लागि लाइन देखेँ। अय्या बिजोग रहेछ यतातिर ग्यास नपाएर, बिहानदेखि बेलुकासम्म लाइन बसिरहेको हुन्छन् भन्थ्यो अघि इशानले, हो रहेछ भने।
गिरी होइन?
हजुर हजुर हो हो,
गिरी ए उ गएर आउनुभयो,
म यता मुगु हुम्ला जुम्ला पुगेर आएको।
गएर आउनुभयो।
हजुर
ए हेरिराखेको हुन्छ हजुरको भिडियो।
ए हो र, हजुर यतैको?
म यतैको हो,
कस्तो लाग्छ त मेरो भिडियो? राम्रो लाग्छ?
सब्सक्राइब गरिराखेकै छु, लाइक मैले पछाडिबाट देखेर फलो गरेको।
हो र? आहा ए हो र, यता कता जाँदै हुनुहुन्छ?
घरै जाँदैछु म पनि परैसम्म, ऊ पर छ 20 किलोमिटर अगाडि।
ए कता हो हजुर घर? ए यहाँ चाहिँ अफिस?
हजुर अफिस अफिसै भयो।
ए
अरू आराम हुनुहुन्छ?
एकदमै।
राम्रै भयो टुर।
हजुर, राम्रै हुँदैछ।
ब्रदर पनि जाँदै।
जाउँ जाउँ। अँ, साथीले पुऱ्याउन हिँडेको उताकोसम्म।
ए त्यहाँ के अरे, ब्रदरको घर चाहिँ यतै होला?
उसको घर यहीँ सुर्खेत।
हजुर।
ऊ मलाई यहाँ अगाडिसम्म पुऱ्याइदिन्छु भनेर चाहिँ हिँडेको।
ए, अनि डोल्पा जानुहुन्छ?
अँ, डोल्पा। अब आज जाजरकोट।
त्यो भिडियो हेरिरहेको थिएँ मैले, डोल्पा जान लागेको होला।
ए हजुर, डोल्पा जाने हो। हुन्छ, हस् ल, धेरै खुसी लाग्यो, भिडियो हेर्दै गर्नु होला।
अँ, भइहाल्छ।
हजुरहरूले एप्रिसिएट गर्नु त ठुलो कुरा हो नि त हामीलाई, होइन र?
हो।
ल, thank you.
ब्रदर चाहिँ कहाँसम्म जानुहुन्छ?
हजुर, ऊ अलि अगाडिसम्म जान्छ।
ब्रदर चाहिँ कहाँसम्म जानुहुन्छ? हुन्छ, जाने गर्नु।
हुन्छ, हस् हस्। अब हामी अलिक कुदाउँछौँ। दाजु, ट्राफिक दाजु घर पनि यतै रहेछ खासमा। गमगटे भन्ने ठाउँबाट यता आएँ म। साथी भएपछि यतिको चाहिँ हुनुपर्छ है। बिचरा त्यो ऊ अस्ति पनि उतासम्म पुऱ्याउन गयो, आज पनि यतासम्म पुऱ्याउन आएको छ होइन। अब मलाई सजिलो हुन्छ एकछिन भए पनि भन्ने त हो नि सोच। अनि स्पेसली यता त अब बाटोहरू कन्फ्युज थियो कि थिएन मलाई खासै याद छैन, जस्ट कन्फ्युज हुन्छु होला म भनेर होइन। अब यो दुइटा बाइक राइड गर्दाखेरि के गफ गर्न पाउने होइन के होइन, एउटा गुड कम्पनी हुन्छ होइन, अनि सजिलो हुन्छ भने आफ्नो ठाउँमा आएर यतिको साथ दिएको हो उसले खासमा। Thank you यसको लागि ईशानलाई। उसको चाहिँ इन्स्टाग्राममा लिल रोकोन छ, फलो गर्न सक्नुहुन्छ। लास्टै खतरा बाइक चलाउने हो। पहिला पहिला स्टन्टहरू पनि एकदम गर्ने, अब अहिले चाहिँ रुल्सहरूको कारणले गर्दाखेरि खासै धेरै उ गर्दैनौँ नि त हामीले, स्टन्टहरूको फोटो भिडियोहरू हाल्दैनौँ नि त अहिले, कि त ठाउँमा गर्नु पऱ्यो होइन, बाटोतिर गर्न पाइँदैन नि त। ठिक हो एक हिसाबले, त्यही भएर चाहिँ अहिले रुल्स रेगुलेसन फलो गरेर चाहिँ उसले गर्दैन होइन, नत्र भने यहीँ गर्न लागिसक्थेँ एउटा मैले। पहिला पहिला त हुन्थ्यो नि साथीहरूलाई उयो कोइली जाओस् न त ल भनिन्थ्यो, अब अहिले चाहिँ त्यस्तो छैन समयकाल। बब्बाल बाइक चलाउँछ क्या फेरि, अनि राइडहरू गइरहेको हुन्छ। पहिला पहिला चाहिँ मोटो भ्लगिङ पनि गर्थ्यो उसले, तर अहिले चाहिँ अब उसले मोटो भ्लगिङहरू खासै गर्दैन अहिले चाहिँ। जे होस् बबाल बबाल भिडियोहरू आउँछ, ट्राभलर नै हो पनि। शहीद चोक भेडाबारी भन्ने ठाउँ रहेछ अगाडि चाहिँ। भेरी नदी पुल आयो, भेरी नदी पुल। अब सायद यतैबाट फर्किन्छ ईशान। उफ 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 उफ। म सल्यान जिल्ला टच भइसकेँ। ईशान चाहिँ उतैदेखि गयो। अब यहाँबाट अझै मान्छेहरूलाई सोधेको 2.5 घन्टा लाग्छ अरे जाजरकोट खलङ्गा पुग्न। खासमा म चाहिँ सोचेको थिएँ 1-1.5 घन्टामा पुगिन्छ भन्ने सोचेको मैले खासमा, किनभने अब त्यो 60 किलोमिटर एराउन्ड त्यस्तै छ। मेरो सोचमा चाहिँ 1.5 घन्टासम्म चाहिँ लाग्ला कि भन्ने सोच। ठिकै छ, अब हेरौँ। ए यहाँदेखि भन्यो होला उसले, के अरे यताबाट है जाजरकोट यता है, जाजरकोट यतादेखि होइन, जाजरकोट। हस्, उताबाट चाहिँ रुकुम। अघि भनेको थियो कि मलाई ईशानले भनेको थियो दुईवटा बाटो आउँछ सोध नझुक्की जाउँ न भनेर। एकछिन दुईजनाको राइड थियो, त्यसपछि फेरि सोलो भइगयो। बनगाड कुपिण्डे नगर अस्पताल रे। ए अब हुँदै भएन भने खलङ्गा पुग्दिनँ राति नै, के हार्नु त अब। गाडीहरू कुदिरह्यो भने त त्यस्तो फियर त थिएन। हिजो त ओभर सुनसान भयो, अनि मैले खासमा उमै बसेको नि म बडीचौरमै।
त्यहाँबाट नि सुनसान सुनसानै थियो नि त बजार। अनि झन्डै आधी घन्टा बेलुका त लाग्थ्यो, आधी घन्टा 45 मिनट। हेल्थले पनि साथ दिएको छैन अहिले त। अब जता पनि पल्ट्यो भने लडिहालौँ जस्तो, सुतिहालौँ जस्तो भएको क्या। जिउ पनि ओभरै थाक्यो नि त। अब 2.5 महिना non stop ride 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 होइन। अनि भेरी आयो, भेरी फेरि फेरि भेरी पुल आयो। यहाँ खिच्न पर्ने फोटो, तर कसले खिचिदिनु, कोही भी नहीं है। दुर्घटनाग्रस्त क्षेत्र भनेको किन रहेछ भने त्यो हाइस आएको देख्नुभयो पारा, त्यही भएर। लौ बाटो कता हो मैले त देख्दै देखिनँ। लौ हैट, सुन्नु न सुन्नु न, यहाँबाट खलङ्गा जान ननस्टप पिचै हो? कति बेर लाग्ला?
अब तपाईँलाई 45 मिनट 1 घन्टा।
45 मिनट 1 घन्टा लाग्छ है। योभन्दा अगाडि बिचमा कुनै बजार आउँछ के?
छ, आउँछ छेडा बजार।
एकछिन, अब कति बेर लाग्ला अब?
अब 3 किलोमिटर मात्रै हो।
ए 3 किलोमिटर मात्रै हो। हस्, thank you. 3 किलोमिटरमा छेडा बजार आउँछ र छेडा, ठिक छ, छेडा बजार हेरौँ। त्यो अगाडि एउटा टिप्पर हिँडेको थियो, त्यसले धुलो बनाएको क्या, यस्तो आँखामा किरा पर्यो क्या फेरि। जहाँ बस्यो नि बस्नु नै हो। बाँकीको यात्रा भोलि कन्टिन्यू गर्न नि मिल्यो। सकेसम्म चाहिँ खलङ्गा बजार पुग्यो भने आनन्द आउँथ्यो मलाई भन्ने सोच। लौ केमा आगो लागेको यो? ए आमा, हैट, घरै जले जस्तो आगो लाग्यो यार। सातो घर मेरो त घरै बल्यो कि भन्ने ठाने कि म त बिना बिना। ओए हैट, कत्रो बालेको त यो। रातिको समयमा हिँड्दाखेरि हेडलाइटको ज्ञान राखौँ न हजुरहरू, हेडलाइटको ज्ञान राखौँ त। बाइक स्कुटर चलाइसकेपछि कुन बेलामा हाई बिम बाल्ने, कुन बेलामा लो बिम बाल्ने, पास लाइट भनेको के हो, साइड लाइट कसरी युज गर्ने, यति कुरा नि थाहा पाएन भने त के बाइक चलाउनु हौ, होइन र? हजुरको कारणले कसैको अगाडिबाट आएको मान्छेको एक्सिडेन्ट हुन्छ भने त कसै तपाईँहरूले चाहनुहुन्छ र हुँदैन नि त। तपाईँको कारणले कोही लड्यो भने तपाईँले चित्त बुझ्छ र? मलाई चाहिँ बुझ्दैन होइन। अरूलाई के हुन्छ सायद धेरैजनालाई चित्त बुझ्दैन नै जस्तो लाग्छ मलाई चाहिँ। त्यस्तो गर्नु पनि हुन्न, आफ्नो कारणले अरूलाई इफेक्ट किन पार्नु होइन। सो त्यसरी नहिँडौँ। रातिको समयमा हिँड्दा हाई लो पास लाइट सबै कुराको मिनिङ चाहिँ बुझौँ। यदि हजुर राति नै धेरै ट्राभल गर्नुहुन्छ, आफ्नै ठाउँतिर पनि राति हिँडिरहनु भएको भने चाहिँ त्यो चाहिँ याद गरौँ। हो त्यो जस्तो छेडा बजार, तर नेटवर्क इस्यु हुन्छ कि जस्तो लाग्यो मलाई। के गर्ने होला, म त कस्तो कन्फ्युज पो भएँ। सुन्नु न, यतिखेर यहाँबाट खलङ्गा जानु कतिको सेफ होला नहोला?
हजुर हजुर, शीतल गिरी है।
एक्लै हो? हजुर हजुर, शीतल गिरी हो।
खलङ्गा तपाईँ 1 घन्टामा पुगिजानुहुन्छ।
1 घन्टा लाग्छ है?
37 किलोमिटर छ, सायद 1 घन्टामा पुग्नुहुन्छ कि बाइकमा।
एक्लै अहिले यतिखेर जानु रिक्स होला कि नहोला?
रिक्स छैन।
रिक्स छैन?
छैन, खलङ्गा पुग्नुहुन्छ।
बाटो यस्तै हो?
क्लियर छ, पिचै हो।
बाटो अब चाहिँ अलिक टर्निङ छ।
ए पिचै हो?
अँ, अहिले त टर्निङहरू पर्छ।
ए जङ्गल टाइपको कि यस्तै खुल्ला खुल्ला हो?
तपाईँलाई जाजरकोटमा पनि स्वागत छ।
धन्यवाद। पुगौँ कि खलङ्गा भनेको यता अलिक गर्मी नै रहेछ। यहाँ बस्ने ठाउँ राम्रो छ र?
छैन छैन।
यो अलिकतै त्यति राम्रो छैन।
ठिकै खालको है। खलङ्गा नै पुग्नु पर्ला जस्तो। फेरि 7:30 भइसक्यो क्या फेरि।
7:30।
के नाम चाहिँ हजुरको?
कस्तो शीतल गिरी।
ए, मैले सुरक्षा त्यसलाई चाहिँ चिनिरहेको छु।
शीतल गिरी सर हुनुहुन्छ।
ए हजुर,
त्यसमा नै सुदूरपश्चिमको भ्रमण सिद्धाएर आउनु।
अँ हजुरको चाहिँ घर यतै कि
मेरो घर बाँके।
बाँके? ए त्यही त, हुन्छ हस् ल, thank you.
पुग्नुहुन्छ हजुर,
मजाले पुग्नुहुन्छ।
हुन्छ हुन्छ, ए ठिक छ।
अब जाम भइरहन्छ नि गाडीहरू।
होइन टाइममै निस्केको, ढिला त खासै फरक परेन, अहिले जङ्गलको बाटो सुनसान हो भने अप्ठ्यारो भनेर।
अलमोस्ट मजाले पुग्नुहुन्छ। यहाँभन्दा तपाईँको अलिकति बस्ने व्यवस्था राम्रो उतै छ यहाँ छैन।
अँ।
हेर्नु न, यस्तो छ, गर्मी बेसरी छैन।
अँ, गर्मी ओभरै रहेछ।
एक्लै नै निस्किनुहुन्छ?
अँ, एक्लै नै।
अरू साथी हुँदैन?
अँ, एक्लै हिँडेको, सोलो राइड भनेर निस्केको एक्लै हो।
एक्लै नै।
बाटोमा छ्यासा छ्यासा कहिलेकाहीँ मान्छे जोडिनुहुन्छ।
त्यो फोटोहरू भिडियोहरू बनाउँदा अरूलाई हान्न पठाउनु?
अब जस्तो अहिले रोक्यो, हजुरलाई खिच्न लायो, उहाँलाई खिच्न लायो, त्यसरी खिच्यो। हस् ल, thank you. हस्, बाई बाई। यहाँ चाहिँ राम्रो ठाउँ छैन नै भन्नुभयो। सो जय भगवान्, कता भजन बजायो। जान्छु खलङ्गा। ए, पुलिस दाजुलाई नै सोधेँ क्या मैले, रिक्स छ कि छैन यताउता भनेर, तपाईँ शीतल गिरी है भन्नुहुन्छ। अय्या, अनि उहाँहरूलाई सोधिसकेपछि थाहा हुन्छ नि त, अब सेफ्टीको पर्पजले नै हेर्नुहुन्छ। अनि त्यहाँ ओभरै गर्मी रहेछ, अनि बस्ने ठाउँ खासै राम्रो नरहेछ। पुलिस दाजुले नै भनिसकेपछि त मलाई पनि विश्वास लाग्यो नि त, ऱ्यान्डम पर्सनलाई सोध्नु र उहाँहरूलाई सोध्नुमा त फरक छ होइन। बाटो डरलाग्दो नै लागिसक्यो, किनभने यस्तो चट्टान चट्टानको बाटो, गर्मी पनि उल्कै रहेछ। त्यस्तो बिस्तारै हिँड्दाको गाडीसँग कसरी कम्बिनेसन मिलाउनुहोस् भन्नु त? बिस्तारै हिँड्दा क्या कम्बिनेसनै मिल्दैन, झन् लोडेड गाडी हुन्छ यिनीहरू, कुद्दैन, उकालोमा नि कुद्दैन। ल यो गाडी मेरो विचारमा 30को स्पिडमा हिँड्दा है, देख्नुभयो कस्तो ठाउँमा ओभरटेक गर्न ठाउँ दिनुभयो दाजुले फेरि भन्ने। ठ्याक्कै 8 बज्यो, अब 16 किलोमिटर, 15-16 किलोमिटर बाँकी छ। दायाँ बायाँ बत्ती देख्दा पनि कसम मनै हर्षित भएर आयो एकदमै धेरै। यस्तो भएको छ कि कति दिन भइसक्यो कि म सन्चै भएको छैन। अब सन्चो नभएको मतलब त्यस्तो पनि होइन, हुन चाहिँ म फेरि कस्तो छु भने त्यो रेस्ट गर्छु सुत्छु भन्ने खालको छैन क्या। घरमै पनि मलाई ज्वरो आयो भने म हिँड्ने मान्छे हो, म बिरामी भनेर बसेको रियली हो क्या। एकचोटि दुईचोटि होला होइन, ऊ त्यो देखिरहेको खलङ्गा बजार जस्तो एक दुईचोटि चाहिँ म अलिकति बिरामी, मलाई अलिकति गाह्रो भएको छ, जस्तो टन्सिलले गर्दाखेरि चाहिँ म बोल्नै नसक्ने हुन्छु, अनि एन्टिबायोटिक खानुपर्छ। अनि एन्टिबायोटिक चाहिँ अब म चाहिँ सिटामोल खाए पनि झुप झुप हुन्छु कि, सिटामोल पनि लाग्छ क्या मलाई, किनभने मलाई त्यस्तो औषधिहरू खासै धेरै ह्याबिट छैन। अनि औषधिहरू पहिल्यैदेखि धेरै अभोइड गरेको कारणले गर्दाखेरि मलाई सिटामोल आए पनि झुप झुप हुन्छु क्या। मलाई निदाउनु पऱ्यो भने एउटा वा दुइटा, एउटा सिटामोलले काम पुग्छ भने जस्तो हुन्छ। अनि कहिलेकाहीँ त्यो एन्टिबायोटिक खाएपछि चाहिँ अनि म त यस्तो सुत्ने के। ल कता हो जाजरकोट? यतै हो। कति बेर लाग्ला अब? अब कति बेर लाग्ला? ए हस् हस्, thank you. अनि एन्टिबायोटिक खाएपछि चाहिँ म चाहिँ यस्तो सुतेँ कि त्यो औषधि लागेर म त 20-22 घन्टा सुतेको छु कि घरमा, त्यो पनि जस्ट एकचोटि मात्रै हो ल। अस्ति ठ्याक्क हजुरआमा बित्नु भएको थियो एकजना, यता हाम्रो हजुरआमा हुनुहुन्थ्यो। अनि हजुरआमा बित्ने बेलामा त्यो पनि कस्तो ब्याड इम्प्रेसन पर्ने आएको भन्नाले अब त्यस्तो धेरै सुत्नु ठिक होइन भन्थ्यो नि त बुढापाकाहरूले, धेरै खानु धेरै सुत्नु ठिक होइन, अलक्षिणा लाग्छ भन्थे। सेम त्यस्तै फिल भयो कि मलाई। म त्यो बेलामा एकदम धेरै खाने भएको थिएँ, बिरामी गर्दा एन्टिबायोटिकले धेरै रुच्ने अनि धेरै सुत्ने, अनि म आफै मनमा नै कस्तो भएको यो राम्रो हो र भन्ने जस्तो फिल गर्दै थिएँ। नभन्दा त्यस्तै ब्याड इन्सिडेन्ट भयो नि त। त्यसपछि अहिले यहाँ हिँडिसकेपछि जति सुते जे गरे पनि मलाई रेस्टै पुग्दैन। अहिले अब मलाई कहिले सन्चो फिलै भएको छैन क्या। अब हिँडिरहेको छु, त्यही पनि हिँडिरहेको छु, हिँडिरहेको छु, हिँडिरहेको छु, धेरै टाइम भयो क्या हिँडेको। अब 6500, 6000 एराउन्ड भइसक्यो म अब घरबाट हिँडेको, कुदेको नै भनौँ न। घरदेखि 6000 किलोमिटर कुदिसकेँ क्या, 2.5 महिना लगाएर होइन। यो बिचमा अझ म कति अरूको बाइकहरूमा हिँडेँ हिँडेँ, अनि एकदमै धेरै बडीले रेस्ट खोजिसक्यो क्या अब चाहिँ। ओ my God, डरै मर्दो रहेछ नि त। अब अलमोस्ट आइपुग्यो जस्तो लाग्छ मलाई चाहिँ। अब बढी भए मेरो किलोमिटर अनुसार चाहिँ 6देखि 7 किलोमिटर बाँकी हो। के हो यार यो होटल रेडिसनमा छिरेको मान्छे कोही छैन, रिसेप्सन होइन मान्छे छैन, बोलाएँ कति धेरै, कोही छैन। हे प्रभु, के अचम्म होला। अर्को होटल जान्छु अब। फेरि त्यहीँ पुलिस दाजुहरूलाई सोध्नु पऱ्यो। यहाँ त खोइ के हो है, होटल रेडिसन राम्रै थियो, मान्छे कहाँ गयो कि? मान्छे नबस्ने भएको होटल किन खोल्या हो? थैत यार, कस्तो खुसी हुँदै छिरिहालेको त। यो पनि होटेलै हो।
हजुर, के भयो त त्यहाँ?
त्यहाँ त कति बेर बोलाइसक्यो, घाँटी सुक्ने गरेर मान्छे कोही हुनुहुन्न क्या त्यहाँ। खै के हो? आइया, के हो है यता त? आमामामा, ठाडो भर्याङ छ त। जाजरकोट खलङ्गामा होटेल लिएँ, बल्ल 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 यति अग्लो होटेल कि छ तला उक्लेर बल्ल बल्ल उक्लेको, आफ्नो एनर्जी माया लागेर पनि बसेँ क्या म। अनि अब बस्नु बसेन, कुन खाना खानुहुन्छ भने मैले चिकन खाना, ए भेज खाना खान्छु। एकैछिनपछि ल्याउनु होला, म फ्रेस हुन्छ भने आफ्नो ब्याग लिएर आउँदा त खाना लिएर ठिङ्ग उभिरहेको छ। म फ्रेस हुने कि पहिला खाना खानु यार। अनि किन ल्याउनु भएन, सेलाउँछ भन्नु। म भगवान्, म इरिटेट भएको कि मान्छे त्यस्तो हो कि म त छक्क परिसकेँ यार। यसको कमी बरु ढिला सेलाउँथ्यो होला नि। अब यो खाना मैले खाँदाखेरि सिलाउँदैन त एसीवाला रुममा। मलाई यस्तो टाउको दुखिसकेको छ, झन् त्यहाँमाथि यस्तो इन्सिडेन्ट हुन्छ। रिसाउँ भने पनि कस्तो रिसाउन मन लाग्दैन, खुसी हुँ भने माहौलै छैन भने जस्तो। यो ल रुमको बत्ती नि यति रहेछ, दिमाग खराब भएर टाउको दुखेछ। अहिले सेलाएको खाना खानुपर्छ क्या मैले। कुल कुल, यस्तो शान्त बन्छु कि म हुँदिनँ क्या कहिलेकाहीँ। यस्तो हिटले हानिरहेको छ गर्मीले, मेरो अनुहार हेर्नु न, तै पनि शान्त हुनु छ क्या मलाई। सो हजुरहरूलाई थाहा नै छ, म हिजो बेलुका 8:30 बजे नै हाम्रो उमा आइपुगेको भनेर, जाजरकोट आइपुगेको भनेर। अनि अब चाहिँ फेरि रेडी भइसकेँ। अनि अघि एकछिन लाइभ बसेँ, अनि मम्मीले पनि के भन्दै थियो, कति एउटै लुगा लगाएको, अब किन्नु बरु लुगा, अनि धेरै भयो यही लुगा लगाएको छु, कुर्ता लगाएको छु। अनि छन त छ लुगा, अब छोटो लुगाहरू चाहिँ कस्तो अनकम्फर्ट लाग्ने, खोइ बानी छुटेछ कि अस्ति नै अस्ति त लगाएको मलाई कस्तो अनकम्फर्ट लाग्न थाल्यो। अनि म लगाउँदिनँ खासै यतातिर चाहिँ। अब काठमाडौँतिर भनेको त अब के खासै मतलब लाग्दैन, उता जस्तो लुगा लगाएर नि हिँडिरहेको हुन्छ। अनि यस्तै यस्तै लुगा कम्फर्ट भइरहेको थियो यता चाहिँ। अनि छन सबै थरीको लुगा छ, तर लाग्दिनँ। अनि मम्मीले चाहिँ भन्दै हुन्थ्यो लुगा किन्नु भन्दै हुन्थ्यो। अनि के अरे यहाँ चाहिँ अब फेरि मम्मीकै लुगा लगाएर चाहिँ अब म दरबार जाँदैछु, दरबार जान्छु। अनि दरबार चाहिँ पहिला चाहिँ अब एज अ सरकारी कार्यालय युज गरिरहेको छ भनेर सुनेको थिएँ। सो I don't know अहिलेको अवस्था के छ कस्तो छ होइन। अब जे होस् म हेर्छु। अनि बाइकमै जान्छु किनभने म हिँड्न सक्ने कन्डिसनमा छैन। अनि त्यही हो, अब दरबारको कन्डिसन के छ कस्तो छ त्यो देखाउने नै छु। यहाँबाट नजिक नै छ भनेर सुनेको थिएँ, देखेको थिएँ म्यापमा दरबार चाहिँ। सो लोकेसन हेर्दै जान्छु। अब चाहिँ निस्क्यौँ अनि दरबारतिरै गएर भेटौँ। अनि यहाँनिर एकजना दिदीलाई पनि भेट्छु। सो अब उतै गएर भेटौँ ल।
अरे कतै बलि लगाएर त जाजरकोट अहिले चाहिँ बल्ल यता भवन बनेको छ, सरकारी भवन। म धेरै अगाडिदेखि देखेको थिएँ। अब यो पुनर्निर्माणको लागि केही हुँदै छैन, जसैलाई केही हुँदै छैन। यही हो, उता अर्कोपट्टि पनि छ कि यति नै हो? यसको अर्को भागपट्टि पनि जान मिल्ने छ? ए हुन्छ हुन्छ। मैले चाहिँ धेरै अगाडि नै सुनेको थिएँ अनि मलाई एकदम आउन पनि मन थियो। यो चाहिँ हो जाजरकोटको दरबार। अनि मैले सुनेको थिएँ पहिला यहाँ चाहिँ सरकारी कार्यालयको रूपमा युज गरिरहेको थियो दरबारलाई भनेर चाहिँ। अनि राम्रो हो, किनभने हाम्रो सरकारी ऊहरू होइन, किन दुईवटा तिनवटा ठाउँहरू युज गर्न पर्यो, एउटै ठाउँबाट धेरैवटा प्रपोजल कुराहरू उ गर्न मिल्छ भनेर चाहिँ राम्रो हो। तर अब यति राम्रो होइन, जे भयो नि अब पुरानो अब एउटा इतिहास भएको ठाउँहरू चाहिँ हामीले जोगाइराख्नु पर्थ्यो जस्तो लाग्छ मलाई चाहिँ। तर अब सरकारी भवन बनाइयो सर्टेन टाइम, त्यसपछि अब भुइँचालो गयो। अब अभियसली अब पुरानो कुराहरू यस्तै त हो होइन, बिग्रिन सक्छन्। अनि अब यसलाई बनाउने कुराहरू चाहिँ कहाँसम्म पुगेको छ कुन्नी, एकदमै नाजुक अवस्थामा रहेछ दरबार। जाजरकोट दरबार भनेर यति सुनिन्छ, गीतहरू सुन्नुभएको थियो कि थिएन? अनि जाजरकोट दरबारको बारेमा त्यत्रो सुन्यो, अनि जाजरकोट आउँदाखेरि दरबारको हालत चाहिँ यस्तो छ भनेपछि हजुरहरूलाई कस्तो लाग्छ त? मलाई चाहिँ चित्त बुझेन भन्नाले जाजरकोटको
सरकार जाजरकोटवासीहरूले चाहिँ आफ्नो दरबारलाई जोगाउन चाहिँ पहल गर्नुपर्छ। यसलाई कमसेकम अब माथिपट्टि छाप्रो जस्ता मात्रैको अब केही गरेर भए पनि यो चाहिँ अब यसैलाई नयाँ बनाउनु पर्छ, यसैलाई नै यही नै शैलीमा जे होस् बनाउनु पर्छ। कमसेकम भित्र जान नपाए पनि बाहिरबाट मात्र अब्जर्भेसन गर्न पाउने हिसाबले भए पनि बनाउनु चाहिँ पर्छ जस्तो लाग्छ मलाई चाहिँ। ल है, एकदमै नाजुक अवस्थामा छ जाजरकोटको दरबार चाहिँ। मलाई धेरै पहिलादेखि हेर्न आउन मन थियो। अनि जाजरकोटकै मान्छेहरूसँग कुरा गर्दा नि खासै अहिले त्यस्तो ऊ छैन भन्नुभयो। ए बाबा, बनाउने हो नि त हामीले, होइन? यसको लागि चाहिँ पहल गरियोस् यहाँको निकायहरूबाट है। ल है, यस्तो छ है, यो छ। अब यहाँनिर यस्तो घाँस पलाइरहेछ होइन। अब यहाँनिर ल हेर्नुहोस्, यहाँभित्र जान पाइन्छ भने पनि जान्न क्या म, त्यस्तो डर लाग्दो छ है। यो चाहिँ 1825तिर चाहिँ हरि शाह, राजा हरि शाहले बनाउनु भएको थियो। त्यसपछि त फेरि 1852तिर अर्को इन्द्र राजाले बनाउनु भएको थियो। यो यति राम्रो ठाउँमा छ होइन, यो यति राम्रो हुनसक्छ जाजरकोटको एउटा ऐतिहासिक पुरातात्विक ठाउँ। अब 1825 भनेको त यहाँ होइन नि त, यो कुन बेला खस्ने हो थाहा छैन। अब यो बर्खामा एटलिस्ट यहाँनिर चाहिँ पालहरूले पुरै ढाकिएको भए कमसेकम यो अलिकति भए नि लङ ड्युरेसन हुन्थ्यो क्या। यो उस्तै पऱ्यो भने यही बर्खा पनि टिक्दैन कि, किनभने त्यो गइ नै सक्यो। उताबाट देखाउँला म अहिले तपाईँहरूलाई होइन। तर नेपालमा धेरै ठाउँहरूको यस्तै नै छ भनौँ, धेरै ठाउँहरूको संरक्षणै छैन नेपालमा। संरक्षण गर्न पर्ने हो। यति राम्रो राम्रो ठाउँहरू जे भए पनि यस्तै यस्तै कुरा त हो नि बचाउने। आज बनाएको कुराहरू त छँदैछ नि, ऐतिहासिक कुराहरू बचाउन सक्यो भने चाहिँ अझै राम्रो हुन्छ, राम्रो भइरहन्छ। यो त जाजरकोटको सान हो, यो त बचाएर राख्नुपर्ने हो। खै जाजरकोटको अब किन हो ध्यान आकर्षण नभएको? अब झन् कुनै समयमा सरकारी कार्यालयबाट युज गरिरहेको ठाउँ भइसकेपछि त अझै धेरै ध्यान आकर्षण हुनुपर्ने हो भन्ने लाग्छ मलाई चाहिँ। अब ल हेर्नुहोस् त त्यहाँ ठिकै छ। अब म त एक्लै जा भने पनि जान्न क्या यहाँभित्र। हेर्नुहोस् न, यस्तो डरलाग्दो सिचुएसन छ। अब यो सरकारी भवन थियो पहिला भनेर यहीँ छ क्या, प्रुफै यहीँ छ क्या, राहदानी तथा दर्ता चलानी शाखा होइन, सबैलाई थाहा भएकै कुरा हो। एटलिस्ट सरकारी कार्यालय बनाइसकेपछि, अहिले यतिको अवस्था आइसकेपछि सरकारी कार्यालयहरूबाटै पहल हुनुपर्ने भन्छु। तर कसरी हो यस्तो नभएको? सरकारी कार्यालय भइसकेपछि त सरकारी कार्यालय त फुल इन्फर्मेसन गयो नि त। सो किन नबनाइएको यो भवन? मलाई टाउको दुख्यो यार, घुम्न हिँडेको म टाउको पो दुख्न थाल्यो। जान्छु अब। ल है, जाजरकोटको यो दरबारको मर्मत गरौँ, ऐतिहासिक कुरा बचाउँ। यो चाहिँ भत्किसक्यो क्या। अब यो पुरै गल्दै गल्दै आउँछ क्या पानीले, किनभने संरक्षण छैन, छोपछाप छैन नि त। सो जान्छ। अब धेरै वर्ष खासै यसको लामो आयु देख्दिनँ, यदि यत्तिकै राखियो भने चाहिँ छैन यसको लामो आयु। जान्छु अब यहाँबाट तल जान्छु, त्यसपछि त्यहाँ एकजना दिदीलाई भेट्छु अनि बल्ल अन्त जान्छु। यहाँ अर्को चाहिँ सेतो होइन, यो चाहिँ सेतो दरबार भयो, अर्को चाहिँ रातो दरबार छ, त्यो पनि हेरौँ। त्यो त राम्रो देखिएको थियो। यताबाट चाहिँ यस्तो छ है, हेर्नुहोस् त ल, खतम छ।